दिललाई पहाड बनाउने, अरूको मन जलाउने, जान्ने सुन्ने मै हुँ भन्ने, ढाड्दै छल्दै बाटो बन्ने। सत्य कुरो पाउने हुन्न, सानो कुरो पाउने हुन्न, सत्य कुरो पाउने हुन्न, सानो कुरो पाउने हुन्न। गाई गुई राई चुई, गाई गुई राई चुई। अरू भोकै मरोस् बरु, आफ्नो मात्रै भुँडी भरू। आफ्नो जिउको भुइँसी सानो, अरूको त चुम्की मानो। सानो कुरो भेटे पनि जिउमा लिखो देखे पनि, सानो कुरो भेटे पनि जिउमा लिखो देखे पनि। गाई गुए राई चुई, गाई गुए राई चुई।
आउन्न, उतै घर जम गरेर बस्ने।
त्यस्तो गर्नु त काँडा पाइन्छ र त। अर्कासँग बिहा गर्न त एउटासँग डिभोर्स गर्नुपर्छ को।
अब नि कस्तो बोला छ होला र बोल्यो नि यो नबोल्ने केटी। न हो, पछि काम लाग्ने मै होला, मेरो अघि पछि हिँड्नु पर्ने होला, अहिले नबोल्ने केटी अरे।
काजु बदाम खाने उमेरमा बच्चा बच्ची जस्तो दुधको पिर गरिरहेछ।
हेत पातकी बुढा, चियामा दुध मात्रै हुन्छ र त्यो।
अलिकति के धनियाँ रोपेकी थिए, कुन चाहिँ त्यसका उदो सिरान लाउनेका कुखुरा आएर खोस्रेर जात्रा गरेछन्, त्यसलाई चिल्ले ओसार्न पर्ने। के अरूलाई सुनाउनु पर्यो?
त भैँसीलाई कसैले केही भनेको छैन, चुप्प लाएर बस भनिदिरहेको छु नि। धेरै त्यो कैँची जस्तो थुतुनो धेरै नखेला, काट्दिन नपरोस् फेरि। खोजिहाल्ने हो तैँले, खोजियोस् माल थुप्री भन्छ भैँसी, म रहेछ कि भैँसी मलाई थुप्री भन्छ,
तिमीहरूलाई मिठो बोल्नु भनेको त सुगर बिरामीलाई म टकार दिनु जस्तै हो।
बस्नु पर्यो नि।
तिमीलाई के गर्नु चाहिएछ र आलु? तिमीले समर्थन गरेको पार्टीले ल्याउने भनेको आलु चाहिँ हो। 5 वर्षलाई ढुक्कले पुग्छ।
ले चाहिँ कुरा सही गरिसकेको छ।
गाई गुई राई चुई राई चुई, गाई गुई गाई गुई राई चुई राई चुई, गाई गुई गाई गुई राई चुई।
होइन, झबिन्द्रले त जितेको थियो रे, क्या न हारे जस्तो गरेर छटपटा छु है। चुप लाएर बस न बुढा।
त चुप लाग। यहाँ शत्रुहरूले सिमाना सके। काला मिल्ट्रीकी सहीलाई एक्लै पारेर हेप्ने चेप्ने। Oh no! आउन छाती खोलेर लड्न सन्तान सक्छ भने।
आफ्नै मानो खाइया छ, आफ्नै लाइया छ, के न न्यु खोजेर कराइराख्न है।
मिलिट्री मिलिट्री कोहीसित डर्नु डर्नु दाइ होस् या भाइ होस्, कोहीसित डर्नु।
ए भएन कराउनु।
ए दम छ भने निकाल त्यो बुढो कि तास्तो थोत्रो बुढालाई त्यसको मन्टो कुखुराको जस्तो कोटार दिन्छु आज।
कति कराइरहनु भएको छ तपाईँ, चुप लाएर बस्नुहुन्न। दाइ भएको बेला बोल्न चुइक्क बोल्ने होइन, दाइ घर नगएर खुब न्यु खोजिरहनु भएको छ।
म कोहीसित डर्न के सुन्यो, म कोहीसित डर्न, तिम्रो दाइ ल्याउ कि भाइ ल्याउ, तिम्रो त थुत्रो
केटाकेटी मात्रै छ नि, आइमा केटाकेटी छ नि, भाइ सानो छ भनेर धेरै नहेप्नुहोस् के।
के भयो फेरि यहाँ?
बुढोकी जस्तो काम हो, यसलाई निकाल।
के हुनु र यहाँ दाइ घर नभएको बेलामा दुईजना उफ्रिया खान्।
के को हल्ला हो यो? यो दिनदिनै बिहान बेलुका के को हल्ला हो यो? दिनदिनै जहिले सुकै हँ?
एकछिनमा थाहा पाउँछ के को हल्ला हो तैँले।
के भइरहेको यो?
के थाहा पाउने हो र?
भाउजू के भयो?
के थाहा पाउने हो?
मेरो पनि कुखुरा मन्टु बजाएर पठाइदिन्छु तैँले।
तिम्रो बटाएर के हुन्छ नि, तिम्रो मन्टु छैन?
म नभएकालाई मिल्ट्रीकी सहीलाई एक्लै पारेर हेप्ने।
क्यार नि खोजेको यिनले? यिनको ढाड चिराखा क्या? बुढो अड्डी उसमा दुःख पाउला के बुढेसकाला।
मैले त कसका बाख्रा खाएछ मात्रै भनेको थिएँ, के खानु उफ्रिरहन परेको थियो त्यसरी? कहिलेकाहीँ त मुख अलिकति चुप्प लाएर बसिने हुन्छ नि।
अहिले ठिक्क नपार थुप्री भन्ने बेला भनिस् के रे, अहिले क्या नलोकचार पार्नु पर्यो? अस्तिको रिस अझै मरे छैन मेरो, भेट्लिस् फेरि।
मेरो हातमा त दही जमाएर राखेको छु के रे, तैँले साँच्चै न्यु खोजी होस्?
खोजी के होस्?
होइन, यो भैँसीले किन न्यु खोजिरहेको छे? अस्तिकोले पुगेन तँलाई हो? तँलाई आज त मैले छोड्दिनँ, तेरो सिङ यस्तै भाँचेर फाल्छु हेर्न, फुकाली भएको छैन।
ए भाउजू, ए चुप लाग्नुहोस्। यस्ता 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 पशुहरूसित, यस्ता पशुहरूसित मुख मुख लागेर आफ्नो बिहान बिहान एकै बिहान उठेर कराइरहेछन्।
चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस् के, नकराएर के गर्ने? कसो गरिरहेको छ कति कराउन सकेछ यो कराउन नपर्ने, कति कराउन सक्यो भरे अलिकति मान सम्मान भनेको यो आइमाईलाई थाहा रहेनछ के।
यस्ता पशुहरूसित मुख लागेर के हेर्नुहुन्छ? आफ्नै बेइज्जत हुन्छ पकटमा। यता यता आउनुहोस्।
अब नगर, भाउजू बोलिछन् कि मलाई फेरि गटङ बटङ पारेर कबड्डी पल्टाइ तल पल्टाइदिने, जे जे गर्छु मैले गर्छु। तेरो सन्तानसित डराउँछु म। नगर।
ल आउनु त फेरि। तिमी धेरै नकराउने दाइ,
तपाईँ नबोल्नुहोस् है बाबु, नबोल्नुहोस् के कराउनु दिनुहोस्, निउ खोज्न दिनुहोस्।
नकराउने भाउजू।
दाइ घर हुनुहुन्न, बेकारमा निउ नखोजिरहनुहोस् है।
यिनीहरूले दाइ नभएको बेला हेपे खाने होइन। छोरी देखाउ त ल, देखाउ त ल, ल कति सक्नु रहेछ।
Oh no! भने त फिस्टलाई तोरी पनि।
ए भयो के, छोडिदिनु, यिनीहरू खलक यस्तै हुन्। ए भयो के, हात हाल्नु परेको थियो र अहिले तल माथि केही भयो भने।
किन डराउँ त म? त्यो जेल पनि कसलाई बनेको, हामी जस्तो छोरालाई बनेको, त्यसै डराउँछ हेपेर बस्छ।
बाबु मैले भने होइन नकराउनु भने होइन, उठ्नु त।
छँदा छँदैको जुङ्गा फालेर के को नाटक हो हाम्रो दाइको? सकै थियो त कि कसैले फाल्न भनेर हो?
नतर त सधैँभरि एउटै फेसन राख्ने हो, कहिलेकाहीँ त गेटअप पनि चेन्ज गर्नु पऱ्यो नि।
हुन त हो, मैले नि अब मिनी स्कर्ट लाएर हिँड्नु पर्यो।
नरिसेस मिनी स्कर्ट लगाएर बिहे गर्ने बेला भयो, केटाकेटी चाहिँ गर्छ।
तिम्रो कि मेरो, कि त्यही मायाले पत्याउँछ भनेर जुङ्गा फालेका हो?
केलाई उल्टा उल्टा कुरा गर्छ आज यसले? के भएछ तँलाई?
त्यो मान्छे पनि ठिक छैन क्या दाइ, बानी व्यवहार नि राम्रो छैन, न मान सम्मान गर्न जानी छ कि के के।
मान सम्मान र बानी व्यवहारको कुरा गर्छ भने के के गरी तँलाई मायाले? तैँले नमस्कार गर्दा यसो गरेर बस्यो कि काम गर्दा गर्दै निदाएर रेहाल चोहेर बस्यो कि के गरी?
होइन कसले चुवा फेरि रियाल
टिभी हेर्दिनौ र ठुला कुरा गरे जस्तो हुन्छ। कता हिँडेको छौ? अस्ति त झगडा भएको थियो अरे, कि त्यही पिरमा हिँड्यो कि भनेर।
तेरो जस्तो दिमाग कमजोर छ र मेरो, कसले भन्यो लडाइँ भयो भनेर, कसले नभएको कुरा गर्छ।
चुनावमा पैसा बाँडे जस्तै सुटुक्क झगडा गरे भए पो थाहा हुन्न र। खोलै थर्काउने गरी झगडा गर्छौ, ठुला कुराहरू जस्तो हुन्छ, सबैलाई थाहा हुँदैन त।
ठुलो कुरा आएर यस्तो हुन्छ भन्दै ठुलो कुरा नगर। त्यहाँ कुलो खन्न आएको छु, कुलो खन्न हिँड, मलाई पनि हात सरो हुन्छ, सहयोग हुन्छ। यहाँ बसेर नभएको फुटै नगर। तैँले
यिनले कुलो सर्नु भ्याउनन् दाइ, एउटी जगर्जेले टुनामुना लगाइरहेछ, चिटिक्क परेर भेट्न जान लाछन्।
कसका दशा लागेर फेरि यस्तो कुसेत्रो भिर्न आँटेकोले
नौन नौन कुरा नगर, आफ्नो काम गर खुरुखुरु। रविन्द्रले जित्ने, तिमी पो खुब तिमीलाई विजय जुलुस मनाउँदै हिँडेको छौ त। भ्याइ नभ्याइ छ त के हो तिम्रो?
क्यारे ठुलो कुरा गरेछस्। हाम्रो त झन् दाइले अध्यक्ष पद जिताइयो कुरे भन्नाले पुरै पिनलले जित्यो हामीले त। देखेनस् नारा जुलुस गर्दै हिँडेको, कत्रो इज्जत भयो हाम्रो समाजमा।
हजारजनासँग चन्दा उठाएर घर बनाउनु र आफ्नै कमाइले घर बनाउनु फरक पर्छ। गठबन्धन नगरिकन जिते भए पो विजय जुलुस मनाउँदै हिँड्ने, लाज पनि छैन तातो र सानो। अब जे गरे पनि 5 वर्षलाई सरकारी तलब भत्ता पकाउन भ्रष्टाचार गर्न ढुक्क भयो क्यारे।
के कुरा गर्छ, सबैले पड्काउने, भुँडी भर्ने, चुनाव जित्ने, अलिअलि काम देखाए जस्तो गर्ने, यति अलकत्र थप्ने, अनि बाटो बनाए जस्तो गर्ने, त्यही त आउने नेपालमा विकास त्यस्तो त गर्छन् सबले। धेरै कुरो नछाट होइन, त्यो कुरा अनि त्यो कुरा गर्छ। यहाँ बाहिर यहाँ भल बस्छ भनेर कुलो खन्न आएको थिएँ, त्यहाँ हात सारो दिन्थिस् कि भनेर भन्न आएको, फेरि केटी नि चटाएर निकालेको रहेछ। ल गर के गर्ने म त गएँ।
ठुला कुराहरू जस्तो हुन्छ, एउटा सदस्यमा उठ त दाइ भन्दैन, नमान्ने, अहिले त सहयोग त मेरै चाहिँदो रहेछ त। बडो सहयोग माग्न आएछ।
होइन क्यार्न भुनभुना छौ दाइ, मलाई क्यार्न लाग्यो
तँ पनि ठिक्क टाइममा आएछस्। तेरो दाइ यहाँ घोडा चढ्ने तयारी गर्दैछ, ठुला कुराहरू जस्तो हुन्छ।
क्या? यतिसम्म गिर्छौ भने त मलाई पटक्कै पनि लागेको थिएन। हुँदा हुँदा अहिले त मान्छे नपाएर घोडासम्म ताक्न थाल्यो।
नचाहिने कुरा नगर। घोडा चढ्ने भनेको बिहा गर्ने हो, राजा हो के र घोडा चढेर बिहा गर्छ।
दाइ दुला चाहिँ म बन्ने है।
अलि झ्याम्म दिन्छु, नहुने नहुने कुरा नगर, बौलाले जस्तो।
सरी सरी, लोकन्त भन्छु भनेको दुला पो भनेको, लोकन्त चाहिँ म बन्ने है।
तैँ लोकन्त बन्ला सिन, पहिला कुरो त मिल्नु पर्यो।
उसो भए जाऊँ नि ल।
जाम
अब बेहुला बन्ने भए मुला आशा।
आबी नि आँखा देख्दैनौ? अनुहारमा त 12 बजेछ त, कहाँ हिँड्यौ त अँध्यारो अनुहार लिएर?
घडी दोकान जान लाग्छु। 9 बज्ने बेलामा यो अनुहारमा 12 बजेछ, त्यही भएर बनाउनु जानु लाग्यो। क्यार्न चाहियो तिमीलाई?
तिम्रो पनि बैसार उत्पातै भएको छ, किन र उल्टो पुल्टो कुरा गर्ने? पल्तिर भाउजू त्यही छिन्।
अँ जाऊ, उहाँ कुरा खेलाउने मान्छे नपाएर मर्न लागेका मान्छे चाहिँ छटपट्टि बसेपछि जाऊ।
क्यारी छ है भाउजू, दुम्से धुवाएर जस्तो पुत्तो हालेर घरैभरि। एकछिन बाहिर आउन।
किन आत्तिछु है तिमी? बेला बेलामा कता हराउँछु, आज कताबाट फुर्सद पायौ?
यिनी भाउजूका कुरा पनि म कहाँबाट निस्किन पाउँछु र घरबाट हतपत।
अर्का घर जानेले माइतमा कति दुःख गरेर बस्न सक्या हुन्।
आफ्नो न अर्काको काम नगरी खाना कसले दिन्न गर। कसो दाइ खै नि, झबन दाइले जितेछन्, अब त दाइको लागि केही होला नि।
जिते नि जित्न त, अब आफ्नै भुँडी भर्दा ठिक्क हुन्छ। अब आफ्नो आधा पेट राखेर कसले अर्काको सोच्छ र? त्यस्तै हो, जिते पनि नजिते पनि हामीलाई त।
साह्रै सम्झ्यो हो, के पावर लिएर आइछु र?
झबेन दाइले जितेछन् गर, तपाईँले पो होला गरेर पार्टी खुवाउनु त।
मैले के स्वादले खाम त? 5 वर्षपछि मै उठ्छु अनि भुँडी फुट्ने गरेर खाउली।
10-12 लाख खर्च भयो अरे चुनावमा, त्यो उठाउनलाई गाउँमा आएको बजेट त्यही कुम्लाउने त होला नि, अरूले त हेरे हेरी त होला।
हुन त हो भाउजू, तलबले चुनाव खर्च उठ्दैन, त्यही भ्रष्टाचार गरेर त उठाउने हुन्।
होइन के कुरा गर्छु हो मान्छे, खर्च त उठाउनु पऱ्यो गरे, गाउँमा विकास भयो कि हामीलाई के चाहियो र? ल म हिँडेँ है बुढी, तलसम्म पुगेर आउँछु।
क्यार्न यता र उति गर्नु पर्यो र, उता एउटा कोठा लिएर बसे भइगयो त, सुत्नलाई मात्र किन घर आउनु पर्यो?
अँ अब त्यही गर्न बाँकी छ, कसैले बताए त एउटा लिएर राख्न हुन्छ।
सबैको भाग्य मेरो जस्तो फुटेको कहाँ हुन्छ र?
हो तेरो गुनासो नगर, एकछिनमा तल गएर आउँछु, खाना पकाएर राख। ओहो भूमि, अनि यत्रो मेलो यो गोरले जोत्यो कि तैँले खनिस्? मान्छे यता त सिनकात्री छिस्, यत्रो काम गर्ने जस्तो लाग्थेन मलाई त।
कता हिँड्यौ त? झमिन्द्रले चुनाव जिते क्या, भोज खान हिँड्यौ क्या?
अलिअलि त गर्नु पऱ्यो गर, त्यत्रो धुन नखुन लाएर दुनियाँसित सिउरी खेलेर लड्यो, जित्यो, अपिर लाइयो।
ओहो, आफैले जिते चाहिँ गर्यौ त वडा अध्यक्ष त।
त्यस कसरी हिँडेको थियो देखिथिएन यसो उठेर कम खाने हो, खाएको छोरो बलिलो नखाएको थल्लो भने तँलाई थाहा छैन।
रोक्सी त खाँदैौ के रे, अरू के गरे त?
अब क्यार त्यस्तो परे तँलाई कसैले पताएन, नत्र त तेरै बिहामा दोहोरो बाह्र बजाएर भोज भतेरमा मजाले खाएर रमाउन मन थियो नि मलाई नि।
त्यही जब मासु भात खान नि मेरो बिहा गर्नुपर्छ त। कति जात्री खान नपाए गरौँ त। एक दिन मासु लिएको बेला खाना खान बोलाउँला, छिटै गयो भने भिरकुसो रहला फेरि।
बिहामा खानु र 13 दिनमा खानु त फरक पर्ला करे भन्नाले तेरो हिरण तँ घिच्के।
चाँडै जान्छौ कि क्या? कति अलच्छिन अलच्छिन बोलेको। झमेन्द्रले चुनाव जितेको तिम्रो पो ठाउँमा खुट्टा छैन, वडा अध्यक्ष भए जस्तो कुरा।
के न जस्तो भुइँ खुट्टो जित्यो छ करे बरु तैँले कसलाई हालिस् भोट?
हामीले त लौरोमा हानियो बालेनलाई।
ठिक गरिछस् लोहोरो चिन्हमा भोट हालेर। अब जुन चिन्हमा मान्छेको उम्मेदवार नै छैन त्यसमा भोट हालिछस्। अब 800 जना बेकुबरले हालेको थियो अरे, तिनीहरू मध्येमा तँ पनि परिछस् एउटी। अलिअलि पढे लेखेको त यस्तो छ हालत, अझ अरूको के हुन्छ? देश विकास त पक्कै हुन्छ।
पढेको भएर त लौरोमा हानियो। बहिष्कार गर्ने भनेको भोट हाम्रो स्वतन्त्र अधिकार हो, त्यसैले स्वतन्त्रमै हानियो। उम्मेदवार होन् या नहुन्।
ठुलै काम गरिछस् नि, त्यही भएर कसैले लान्न गरे थुतुनो मात्र टेर्दैछ।
गरे त गर, त्यही त हो के अरे।
हो भाइ,
कहिले नदिने क्या हो?
हेर्दै मायालाई देख्छु त पल्तिर त।
माया पक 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 हिरो भएर जानु पऱ्यो नि।
अँ
कस्तो देखिएछ?
हिँड हिँड, दामी देखियो।
ओहो भाउजू, ठुला कुराहरू जस्तो हुन्छ। उता दाइ गाउँलाई सिङ्गापुर बनाउँछु भन्दै उफ्रिरहेको थिएँ, यता भाउजू हातमा खुट्टो छैन मक्खसिन।
तिम्रो पछि लागेका सदस्यले जित्न सकेनन् के रे? यस्तै हो, पिर नगर, 5 वर्षपछि चुनाव आउँछ।
सिङ्गल लडेको हो भाउजू, ठुला कुराहरू जस्तो हुन्छ। तिम्रो जस्तो गठबन्धनमै लडेको भए त हामीले सदस्य होइन अध्यक्ष पड्काउँथ्यौँ। त्यही झबेन्द्र पार्टीले जितेको, अब तिम्रो फाँदो भरिदिन्छ र खान्छौ पोहोर लाएर।
त्यो बोलेको ढङ्ग, बोल्ने शैली नि ठाडो हो क्या डल्ले दाइ तिम्रो।
शैली पनि ठाडो र त्यसो भन्ने हुन्छ र?
ठाडो र तेर्सो त त्यस्तै हो, दाइ चाहिँ नभने भए हुने। अब उता डल्ले दाइले के के सोचेर आछन् मनमा नै, दाइ भन्दिने।
नखरा त, हामी त नेपाली हो, इन्डियनलाई पो भैया भन्दा रिस उठ्छ र। नेपालीलाई त रगतको नाता र गोत्र एउटै नभएपछि दाइ भाइबाट सुरु हुन्छ, सबै चल्छ।
काम धन्दा केही पनि छैन, दिनभरि बरालेर हिँडेछ, यस्तालाई कसले मन पराउला र?
यिनका कामै छैन। म पनि सम्झाउँदा सम्झाउँदै वाक्कै भएँ, के सम्झाउने यस्ता बेतालेलाई।
तँ बिर्खे पनि बढी नबोल त, तँलाई चाहिँ के भयो? बढी बढी भएछ यस्तो, जवानी नि गयो, ढल्किन लाग्यो, वैशाख पनि खाली गयो, जवानी नि ढल्किन लाग्यो भनेर रिसाइछस् के हो? अझै नि केही बिग्रेको छैन, सोच है माया सोच।
ढिला त खासै भए छैन, आँटे हुन्छ।
कोही नपाएर यस्तासँग बिहा गरेर बस्छु नि कता। यी बरै
भाउजूलाई कति दुःख दिने हो? माया जा, पाहुना आउँदैछन्, 2 कप चिया बनाएर लिएर आइज।
को आउँदैछन् र डल्ले बाबु?
हेर भाउजू, ठुला कुराहरू जस्तो हुन्छ, राजकुमारीलाई हेर्न राजकुमारहरू आउँदैछन्, हाम्रो त औकातै रहेन।
मुख खोलेको त विषय ओकलिहाल्ने, काम धन्दा नहुनेको त बोली पनि रुखो हुन्छ कि क्या हो? काम धन्दा नभए त विदेशतिर मुन्टिनु नि।
भो भो माया, रगतको नाता र गोत्र एउटै छैन भन्दैमा स्वास्नीले जस्तो अहिलेदेखि नै अर्डर दिन नखोज। घरमा बहिनी छ, पहिला त्यसको बारेमा सोच्नुपर्छ, अनि बल्ल हाम्रो पालो आउँछ।
तिम्रो बहिनीले बिहे गरून् कि नगरून् कि मलाई के सार? यस्तालाई कसले हेर्ला र? घरमा ऐना त होला के रे, अहिलेबाट हेर्दै गरे हुन्छ।
होइन, किन ऐना हेर्न भनिछौ, फेरि आफै तर्सिलान्।
होइन त मतिर छस् कि उतातिर छस्? पहिला यो कुरा भन्, पारा तात्ने कुरा नगर।
मान्छे जतातिर भए पनि साँचो कुरा उही हो के रे, होइन र बिर्खे?
हे तिमीहरू दुईजना तुलोमा राखेर जोखे पनि बराबर छौ, कोही तल कोही माथि छैनौ। उमेर पनि एउटै, बानी व्यवहार पनि एउटै।
यिनीहरूसित कुरा गरेर बस्यो भने दिन गएको पत्तै जान्न। गए बाबुजु म त।
अब एकैछिन बस्यो भए भाइपङ्खे घोडा चढेर राजकुमार आउँदै थिए कि कसो हो दाइ?
ए जान्छौ र? ल ल, म बेलुका आउँछु।
भयो ठुला कुरा नगर भन्ने बेला भनिस्, हिँड जाऊँ हामी पनि।
ल ल जाउँ त,
ल भाउजू लाग्यौँ है हामी।
ल जाउँ जाउँ।
ल ल जाऊ।
Roll action.
चुनावले
तलबले
तलब खर्च, तलब
तलब खर्च उठ्दैन न त हो बाउजू, तलबले बचत खर्च उठ्दैन।
चुनाव खर्च,
चुनाव खर्च
ए तलब के रे बिर्सिहालेँ।
तलबले चुनाव खर्च
उहाँले भन्दै हुनुहुन्छ, हेरिराख्यो पहिले। हो त्यसरी रिसाएर होइन, हो त्यस्तै हो, त्यस्तरी हेरेर प्याचै भनिहाल्नु।
रोल।
एक्सन हेर
क्यार्न यता र उति गर्न पर्यो र उतै।
होइन यता र उता अघि न चिच्याउने।
लौरो लिएको, लौरो नानीले, माइली लौरो लिएको।
होइन, म भयो बाँच्दिनँ।
कति अलच्छिन अलच्छिन बोलेको चादरमा सरी।
मैले त भलै चिताएर भनेको गरेँ, खान्न पाखा कुखुरा तल्ला देखेर मलाई दया गरेको।
खुबै गरेछौ दया, के को दया गर्नु, मुखले मात्रै हो।
नगर
सदा छँदैका दारी फालेर के को नाटक हो हाम्रो दाइको?
ठुलो मान्छेले सानो मान्छेलाई कुट्छन्।
सानो मान्छेको मुख
दाइ भएपछि दाइको बस्न सक्नु न।
तँ नगराएको किन हुन्न है?
कुखुराको जस्तो कोटार दिन्छु आज।